उहाँको नागरिकता छ भन्दा मैले छैन भनेको छु, निवेदन छ छैन भनेको छु, खाता छ छैन व्यक्तिगत भनेको छु। अनि कहाँ गएको छ भन्ने पनि गोर्खा मिडिया नेटवर्कमै गएको छ त्यो पैसा, रोशनी गुरुङले जम्मा गरेको पैसा त्यही हो भनेको छु। तर यही अगाडिको एउटा अंश क्लिप काटेर अनि संसदीय समितिको सभापतिले त रवि निर्दोष छ भनेर सर्टिफिकेट पो बाँडिरहेछ हौ भेडा जमातले। त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन। भेडा जमातमा त्यसलाई भेज ग्रुप भन्छु।
माननीय सूर्य थापाको कुरा सुन्नुभयो नि, अरूलाई समर्थन गर्नेलाई भेडा भनेपछि आफूलाई समर्थन गर्ने पनि त पक्कै राँगा बोका अनि अलिअलि गोरु पनि होलान्। अर्को कुरा मैले बुझेको त भेज भनेको मासु नखाने अनि नन भेज भनेको मासु खाने ग्रुप हो, तर मैले त गलत बुझेको रहेछु अहिलेसम्म। माननीयज्यूले दिनुभएको परिभाषा अनुसार त विदेशमा बस्ने र रबि लामिछानेको समर्थन गर्ने जति चाहिँ भेज ग्रुप, अनि नेपालमा बस्ने र रबि लामिछानेको समर्थन नगर्ने काङ्ग्रेस एमाले लगायतको समर्थन गर्ने जति चाहिँ नन भेज ग्रुप रहेछ। माननीयज्यूले चाहिँ भावनामा बगेर कुरा गर्नुभएको हो कि के पत्याइहाल्नु भनेर मैले च्याट जिपिटीलाई सोधेँ यो कुरा। हेर्नुहोस् है, भेज ग्रुप भनेको विभिन्न व्यक्तिहरूको एउटा समूह हो जसले आर्थिक सहायता र योगदानका लागि सहयोग गर्छन्। यो समूह प्राय आपतकालीन अवस्थामा कुनै सदस्यलाई आर्थिक समस्या परेको अवस्थामा उपचारका लागि वा अन्य आवश्यकताहरूका लागि पैसाको सहयोग सङ्कलन गर्ने उद्देश्यले बनाइन्छ। भेना अर्थात् कन्ट्रिब्युसन शब्दबाट आएको भेज शब्दले सहयोग वा चन्दा दिने क्रियालाई जनाउँछ। यो समूहले आफूभित्रका सदस्यहरूलाई स्वेच्छाले सङ्कलित रकम जम्मा गर्ने र आवश्यक परेको व्यक्तिलाई दिने काम गर्छ। यस्तो प्रकारका समूहहरू प्राय साथीभाइ, परिवार, गाउँ समाज वा अन्य सम्बन्धित व्यक्तिहरूको बीचमा हुन्छ। कुरा यस्तो आयो, अब माननीयज्यू जान्ने हो कि च्याट जिपिटी जान्ने हो त्यो चाहिँ थाहा भएन, तर यत्रो तमासा देखाएर बनेको छानबिन समितिको संयोजक नै एक व्यक्तिका विरुद्ध यत्रो पूर्वाग्रही भएर लाग्छ भने उहाँले ल्याएको प्रतिवेदनमा कति विश्वास गर्ने, यो पनि एउटा चाहिँ विचार गर्नुपर्ने विषय बनेको छ। अनि विदेशमा बस्नेले पठाएको रेमिटेन्सले अर्थतन्त्र धानेको देशको सत्ता पक्षको नेताले विदेशमा बस्नेलाई भेडा भन्नु के उचित हो त? अनि के विदेशमा बस्ने साँच्चीकै भेडा हो त? यहाँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।